अब यहाँनिर चाहिँ तपाईँले साह्रै राम्रो प्रश्न किन गर्नुभयो म भन्दैछु भने, अब के अरे सब इन्सपेक्टर हो, हट्टाखट्टा हुनु पर्यो, कुद्नु टाइममा सक्नु पर्यो।
अँ अँ अँ
कुद्दाखेरि त्यो टाइमै दिएको छैन रहेछ।
अँ
कुद्यो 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 कुद्यो, को को भयो कसैलाई थाहा छैन।
अँ
त्यहाँबाट चाहिँ अब त्यो चोजन पिक भएको रहेछ।
अँ
अन्त नभए त अब विदिन this period जो जो पनि छिर्छ तिनीहरू मात्रै सेलेक्टेड हो भन्ने हुन्छ नि त, त्यसको केही पनि छैन।
अँ अँ त्यसमा तपाईँहरूको मान्छेहरू थियो त्यो पार्टिसिपेट गर्नेमा? त्यो कुद्नुमा तपाईँहरूको मान्छे थियो?
हाम्रो मान्छे थिएन अब।
थिएन होइन, त्यो तपाईँको मान्छे थिएन के? अनि जुन तपाईँले भन्नुभयो यति टाढोबाट आयो होइन, नोकरी छोडेर आयो, ट्राभल गरेर आयो, त्यो सबको भार चाहिँ क्यापले लिएको छ कि क्यापले बोलिदिनु पर्ने कि त्यो एसपाइरेन्टले बोल्नु पर्ने, ऊ मान्छे बाटोमा आउनु पर्ने? अगर ऊ यति पढेको छ, युपिएससी जस्तो तपाईँले भन्नुहुँदैछ त्यो इक्जामको लागि प्रिपेयर गर्दैछ भनेपछि ऊ त मेन्टली भेरी स्ट्रङ हुनुपर्ने होइन, ऊ त आवाज उठाउनु पर्ने हो। अनि आवाज उठाउनु त सक्नुपर्ने नि त, बाटोमा उभिनु पर्ने इन्स्टेड अफ पोलिटिकल पार्टिज। अनि उनीहरू चाहिँ होइन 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 होइन, पोलिटिकल पार्टीले त यस्तै देखिरहेको छ नि, यो त पोलिटिकल माइलेज पाइरहेको पाउनुको लागि गरिरहेको छ, हेऱ्यो भने त्यही देख्छ, हेर्नुहोस् है महेशज्यू।
इन्स्टेड अफ चाहिँ नभन्नु। हजुर हजुर। अब फेरि त्यहाँ पनि
तर होइन होइन, तर उनीहरू यति पढेर आएको छ, उसको यति दुःख छ, यति पैसाको खर्च भइरहेको छ, प्रब्लम छ, उनीहरू आउनुपर्ने हो कि होइन? तपाईँले जस्तो कि तपाईँहरूले उदाहरण पनि दिनुहुन्छ, अरुणाचल प्रदेशमा भएको थियो, स्टुडेन्टहरू बाहिर निस्केको थियो नि त होइन र?
आउनु पर्ने हो, पक्का हो।
एसपाइरेन्टहरू बाहिर निस्केको थियो नि त, सरकारलाई लास्टमा गएर त्यो निकाल्नु पऱ्यो नि त होइन र? अनि यसमा पोलिटिकल पार्टी निस्किन्छ नि, त्यो लेखेको तपाईँको पार्टीको मान्छेले गएर क्याबको मान्छे पनि थियो 10 जना जो कुदेको थियो, उनीहरूले जस्टिस पाएन है, क्याबको कति कति क्यान्डिडेट थियो, अनि त्यहाँबाट क्याब एउटा उनीहरूको के भयो, एउटा गार्जेन भयो भनेर बाहिर निस्क्यो।
हजुर।
अहिले त तपाईँ त सबको गार्जेन भएर तपाईँ निस्केछ नि, तपाईँलाई एसटिएफहरू अहिले निस्किरहेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली। यो तपाईँले इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट कुरा राख्नुभयो। कुरा के छ भन्दाखेरि सिटिजन एक्सन पार्टीको मान्छे थियो कि थिएन भन्दाखेरि सिटिजन एक्सन पार्टीको त सारा सिक्किम मान्छे हो नि त, होइन? अब हामीले चाहिँ यो जिम्मेवारी लिएर यदि अगाडि आउँदैछौँ भने त भोलि सिक्किम सम्हाल्छु भनेर आउँदैछौँ नि त। अनि सिक्किम सम्हाल्दै गर्दाखेरि फेरि फर्केर गएर तिमी हिजो क्या के अरे एसकेएममा थियौ, तिमीलाई म विकास दिँदिनँ, तिमीलाई म सेलेक्ट गर्दिनँ भन्नु त भएन नि त हामीले। त्यो एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ त्यहाँ छ, जसलाई चाहिँ तपाईँको अङ्ग्रेजीमा प्यारेन्ट्स प्याट्रियै भन्छ। यो प्यारेन्ट्स प्याट्रियै भनेको चाहिँ समग्रको गार्जेनसिप कसैले लिनुपर्छ भन्ने कुरा हो। अनि तपाईँले दोस्रो कुरा जुन चाहिँ उठाउनु भयो, यो के अरे आम नागरिकहरू अथवा यो एसपाइरेन्टहरू 15,000 चाहिँ ग्याङटकमा आएको भए के हुन्थ्यो, त्यो 15,000मा 5,000 पनि ग्याङटक आएर हिजो एसपिएससी घेरेको भए के हुन्थ्यो भन्ने एउटा जुन चाहिँ प्रश्न छ, त्यो दामी प्रश्न छ।
त्यतिखेर चाहिँ बरु एसपिएससी एन्सरेबल हुन्थ्यो होला नि त, पोलिटिकल पार्टीलाई त एन्सर दिनु जरुरी छैन नि त।
तर त्यो चाहिँ भ्रम हो, त्यो चाहिँ भ्रम हो। जस्तै किनभने पोलिटिकल पार्टी चाहिँ के अरे अब पोलिटिकल माइलेज पाउँछ भन्ने एउटा तपाईँले जुन चाहिँ कुरा राख्नुभयो, यो कुरा चाहिँ बारम्बार उठ्छ जहाँ जहाँ पनि देख्छ होइन।
किन भ्रम हो? होइन, यो त देख्छ नि त आजको दिनमा, होइन आजको दिनमा होइन, जसलाई पीडा परेको छ ऊ सडकमा आउनुपर्ने हो नि त। उसको गार्जेन भएर पोलिटिकल पार्टी आउँदैछ भने पोलिटिकल पार्टीले त त्यो पोलिटिकल माइलेज र यता त एन्टी एसकेएम फोर्स जस्तो क्यापले काम गरेको देखिरहेछ नि त, एउटा न्युट्रल होइन होइन, त्यो त फोर्स जस्तो होइन होइन, यता सुन्दैछ, पोलिटिकल पार्टी भनेको एउटा न्युट्रल हुनुपर्ने हो होइन?
हो, होइन, हामी त एन्टी एसकेएमै हो नि। सुन्नु अब नाइ यो हजुर कहाँ हुन्छ होइन सर, यो त्यो चाहिँ म I am a politician हो, I am a politician, so political party अथवा पोलिटिसियन कस्तो हुनुपर्छ भन्ने जिम्मा म लिन्छु है।
अच्छा, त्यसो चाहिँ होइन, तपाईँ चाहिँ एकदम anti SKM फोर्सको रूपले तपाईँले काम गर्नुहुने। अच्छा अच्छा, Okay okay,
मैले तपाईँलाई पत्रकारिता सिकाउन मिल्दैन, तर अब मलाई चाहिँ अब नेतागिरी सिकाउनु पाउँछ, म भन्छु।
ल ठिकै छ। तपाईँहरूको आधारमा तपाईँहरूले एउटा यो होइन, तपाईँहरूले यो हजुर
म एउटा कुरा राखिहाल्छु, एउटा पोइन्ट उम्किन आँटेँ कि the point is के अरे पोलिटिकल पार्टीले पोलिटिकल माइलेज पाउनको खातिर भन्ने कुरा होइन।
हजुर हजुर
जस्तै के अरे कर्म, राम्रो कर्म गऱ्यो भने फल पाउँछ भन्छ नि त होइन। हामी कर्म गर्दैछौँ, एउटा पोलिटिकल पार्टीको काम हो जब जब अन्याय हुन्छ त्यति बेला के अरे आवाज उठाउनु पर्ने होइन, यो अन्यायको विरुद्ध सल्युसन दिन पर्ने। यो अहिलेको रुलिङ पार्टीभन्दा राम्रो त हामी चलाउँछौँ, हामी राज्य चलाउनको लागि आएको हो भनेर हामीले भन्नुपर्ने। अनि यो पोलिटिसाइज गर्यो, पोलिटिकलाइज गर्यो भन्छ नि, वास्तवमा चिजबिज पोलिटिसाइज नभएर होइन, पोलिटिसाइज नभएर चाहिँ समस्या भएको हो नि त। किनभने पोलिटिकल पार्टीलाई चाहिँ यो सबै कुरा गर्ने जिम्मा हो नि त। लु पोलिटिकल पार्टीले अन्यायको विरुद्ध पनि उठ्दैन भने उसले के चाहिँ गर्छ त भन्दाखेरि भोट मात्रै लड्छ होइन।
होइन ठिकै छ महेशजी, तपाईँको कुरा मैले बुझेँ।
अनि एउटा सानो कुरा, त्यो एउटा पोइन्ट कहाँ छ भन्दाखेरि आम यो एसआईको प्रत्याशीहरू किन आएको छैन भन्ने कुरा हो नि त।
किन आएको छैन? हजुर
अब सिक्किममा योभन्दा अगाडि combined examination under secretary DSP AO को भएको थियो, त्यसमा पनि दामी रूपमा धाँधली गर्यो होइन।
भएको थियो, 24 23मा। हजुर,
यति धेरै मान्छे अब म्याथमेटिक्समा एकदम जिरो भएको मान्छे तर नेताको छोरी भएकोले गर्दाखेरि उसले नोकरी पाए त्यहाँनिर। अब यहाँनिर पनि के अरे हाइकोर्टमा एउटा के अरे लिएजन अफिसरको चाहिँ तपाईँको पोस्ट निस्केको थियो, 228 रोल नम्बरसम्मकोले चाहिँ इन्टरभ्यू बसे, 229को चाहिँ होइन, म त्यो पोइन्ट राख्छु होइन, त्यहाँ इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि के अरे 229मा एउटा अब 228 जनाले चाहिँ इन्टरभ्यू बसे, तर इन्टरभ्यू नै नबसेको 229वा मान्छे चाहिँ कुनै एउटा मन्त्रीको फर्मर मिनिस्टरको छोरी भएकोले गर्दाखेरि उहाँले त्यहाँनिर नोकरी पाएको रहेछ होइन।
अनि ठिकै छ। त्यो घुमिफिराइ त्यही हुँदैछ कि फेभरिजमको रूपमा गयो भनेर। हजुर, के छ भन्नुहोस् न।